अन्नपूर्ण भण्डारको अब अनलाइन फर्म भर्नेहरूले चाहिँ 3000 रुपियाँ गरेर पाउनु हुँदैन है। किनभने चाहिँ धेरै मान्छेहरूले क्वेसनहरू गर्नुहुँदैछ, जुन चाहिँ मैले भिडियो हालेको थिएँ त्यसमा चाहिँ ब्याङ्क एकाउन्ट हाल्ने कहीँ पनि अप्सन छैन भनेर। किन भन्नुहोस् त, ब्याङ्क एकाउन्ट हाल्ने किन अप्सन छैन भनेर त्यो म तपाईँलाई अगाडि भन्ने छु है। र अस्ति तपाईँहरूले जति पनि मान्छेहरूले डिबिडी गर्नुभयो र कि त अस्ति जति पनि जनाको अन्नपूर्ण भण्डारको पेमेन्ट आयो 3000 गरेर, सबैको डिबिडीको थ्रुले नै पेमेन्ट आएको है। र जतिजनालाई पनि हामीले भनेको थियो, धेरैजनाले कम्प्लिट गर्नुभयो, धेरैजनाको आयो है। तर तपाईँहरूको त्यहाँ जब अप्सन आएको छैन, ब्याङ्क एकाउन्ट हाल्ने अप्सन आएको छैन, न आइएफसी कोड हाल्ने अप्सन आएको छ, it means त केही त होला नि त अनलाइनमा होइन। र यो डिबिडी गराएको पनि त्यसै गराएको होइन नि त होइन। र यसले चाहिँ आधार कार्ड त्यहाँ नम्बर तपाईँले हाल्नु हुँदैछ, तपाईँको ब्याङ्क एकाउन्ट हाल्नु हुँदैछ भने तपाईँको त्यहाँ अटोमेटिक फेच भइहाल्छ। डिबिडीको थ्रुले डाइरेक्ट तपाईँको बेनिफिट ट्रान्सफर हुन्छ तपाईँको एकाउन्टमा होइन। धेरै मान्छेहरूले क्वेसन भन्नुहुँदैछ कि अनलाइन गऱ्यो भने ला होस्, अनलाइन गर्दिनँ होला, अनलाइनमा ब्याङ्क एकाउन्ट हाल्ने अप्सन नै छैन, अफलाइनमा बुझाउनुपर्छ होला, अफलाइनमा किनभने ब्याङ्क एकाउन्ट हाल्नेहरू अप्सन छ है, र तपाईँहरूले जेरक्स पनि दिनु सक्नुहुन्छ भनेर क्वेसन गर्नुहुँदैछ। तर अनलाइन गर्नुभयो भने डाइरेक्ट तपाईँको सबमिट हुन्छ, तपाईँहरूलाई कहीँ त्यहाँ फर्म जम्मा गरेर तपाईँको फर्म फ्याँकेको छ कि के गरेको छ, तपाईँहरूलाई त्यस्तो झमेलै लिनु पर्दैन, न हार्ड कपी कहीँ जम्मा दिनुपर्छ है। डाइरेक्ट एप्रुभल भयो भने तपाईँहरूले त्यहाँ सर्टिफिकेट पनि डाउनलोड गर्ने त्यहाँ अप्सन आउनेछ है। र त्यो पहिला जुन चाहिँ एक्नोलेजमेन्ट आइडी जेनेरेट हुन्छ त्योलाई चाहिँ तपाईँहरूले राम्ररी सम्हालेर राख्नुपर्छ है। र यसरी चाहिँ तपाईँहरूले त्यो अफवाहमा नलाग्नुहोस् है, कि त आफूले अब अपलोड गर्दाखेरि कन्फ्युज हुनुहुन्छ भने कन्फ्युज नहुनुहोस् है। हिजो भर्खरै मैले भिडियो अपलोड गरेको छु, फुल प्रोसेस देखाएको छु त्यसमा कसरी तपाईँले एप्लाई गर्नुहुन्छ। 1 2 3 4 5 6 7 8 10 जनासम्म तपाईँले अनलाइनमा मेम्बर एड गरी गरी तपाईँहरूले आफ्नो यो डाटा कलेक्सन फर्म भर्नु सक्नुहुन्छ अन्नपूर्णको है। तपाईँहरू कन्फ्युज नभइकन भर्नुहोस्। त्यहाँनिर ब्याङ्क एकाउन्ट मागेको छैन भन्दैमा तपाईँहरू नआत्तिनुहोस् है, सबै डिबिडीको थ्रुले हुन्छ। त्यही कारण त तपाईँहरूलाई भनेको डिबिडी चाहिँ रेडी राख भनेर एकाउन्टमा लिङ्क गरेर, जसको लिङ्क छैन उहाँहरूले अहिले पनि टाइम छ लिङ्क गरिराख्नुहोस् है। र जो जसले भन्नुहुँदैछ अनलाइन भर्नेहरूले पाउँदैन पाउँदैन पाउँदैन, अब त याद भयो होला नि, अब त डाउट भएन होला नि त होइन। अब चाहिँ डाउट क्लियर भयो होला तपाईँहरूको जस्तो लाग्यो मलाई है। त्यही भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु जो जो कन्फ्युज हुनुहुन्छ है।
भन्नुपर्छ तिमीलाई अब कसरी गर्छ?
यो भिडियोलाई सेयर गरिदिनुहोस् होला है, र फलो पनि गर्नु भएको छैन फलो गर्नु नबिर्सिनुहोस् होला। So see in the next video.